बजाएर उहाँको प्रशंसा गर। झ्यालीका झङ्कारका साथ उहाँका झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन।
सबैजना आरामै हुनुहुन्छ? आमेन। हामी आरामै हुनुपर्छ। आज मैले कति धेरैजना देखेको छ है। परमेश्वरको महिमा भएको होस्। अनि समयमा छौँ अनि स्तुति प्रशंसालाई अगाडि बढाउन चाहन्छु। भजन सङ्ग्रह 108को 1देखि 3सम्म पढेर म हजुरहरूलाई सुनाउन चाहन्छु। यहाँ चाहिँ विजयको प्रार्थना भनेर लेखेको छ। ध्यानसँग सुन्नुहोस् है। यहाँ सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो चाहिँ दाउद राजाले लेख्नुभएको भजन हो। अनि उहाँले चाहिँ यसरी स्तुति प्रशंसा गर्नुहुन्छ। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे वीणा र सारङ्गी, जाग हो, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बिचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बिचमा म तपाईँको विजयमा गाउनेछु। आमेन। यहाँ चाहिँ दाउद राजाले भन्नुभएको छ कि सायद यो भजन चाहिँ दाउद राजाले चाहिँ युद्धमा जित्नु भएपछि विजयको प्रार्थना अथवा यो चाहिँ उहाँले यो शब्दहरू लेख्नुभएको थियो। अनि उहाँले चाहिँ यो परमेश्वरले जुन विजय दिनुभएको थियो उहाँलाई, अनि उहाँले चाहिँ यो शब्दहरूमा भन्नुभएको छ कि उहाँको हृदय स्थिर छ। अनि यसै कारण उहाँले चाहिँ यो उहाँले म गाउनेछु अनि सम्पूर्ण प्राणले म राग बजाउनेछु भनेर यो भजन। अनि आउनुहोस्, हामी आराधनाको समयमा छौँ। अनि हामी सबैजनाले आउने गीत 76 नम्बर, 76 नम्बर, 76 नम्बरको कोरसलाई गाएर हामी आराधना गर्नेछौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउनेछु दाउद झैँ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, कतिजनाको हृदय चाहिँ दाउदको जस्तै छ? हात उठाउन सक्नुहुन्छ? कतिजनासँग छ? एकजना छ नि छैन? कहिले कसले पनि हात उठाउनु भएन। कसको हृदय दाउदको जस्तै छ? सबैजनासँग छ? मसँग दाउदको हृदय छ भन्नुहोस्। मसँग दाउदको हृदय छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीसँग दाउद राजाको जस्तै हृदय हुनुपर्छ, किनकि उहाँले चाहिँ आराधना गर्नुहुँदाखेरि चाहिँ बाइबलमा भनेको छ कि उहाँको शरीरको वस्त्रहरू सबै चाहिँ भुस्केर गएको उहाँलाई पनि थाहा थिएन है। स्तुति गर्छु, ताली बजाउँछु, यो सबै कुराहरू छ। अनि यो कुराहरू जस्तै हामी चाहिँ यो गीतहरू गाएर अनि प्रभुलाई धन्यवाद दिनेछौँ है त। हाम्रो आँखाहरूलाई चिम्लिनेछौँ अनि हाम्रो हृदयले चाहिँ प्रभुलाई धन्यवाद दिनेछौँ। गर्नेछौँ।
धन्यवाद सबै कुराको लागि। हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद। जातिहरूका बिचमा म तपाईँको प्रशंसा गर्नेछु, मानिसहरूका बिचमा म तपाईँको विषयमा गाउनेछु। प्रभु, हामी जतिजना यहाँ छौँ, हामी विभिन्न जातिहरूका मानिसहरू छौँ अनि सबैजनाले चाहिँ प्रभु तपाईँको नाउँलाई उचालेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद गर्दछौँ। हालेलुया, हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद छ हामीलाई यो समय दिनुभएको लागि। हप्ता दिनभरि हामीले हाम्रो कामहरू गर्छौँ, हाम्रो पढाइहरू छ, अनि हाम्रो विभिन्न बोझहरू, समस्याहरू, अनि हाम्रो विभिन्न अवस्था परिस्थितिहरू छन्। तर ती सबै कुराहरूलाई हामीले एक ठाउँमा राखेर आजको दिन चाहिँ प्रभु तपाईँको नाउँलाई हामी उचाल्न अनि तपाईँलाई धन्यवाद दिन हामी आएका छौँ। अनि प्रभु, हाम्रो हृदयलाई तपाईँले लिनुभएको होस् प्रभु। अनि सबै कुरालाई प्रभु तपाईँको हातमा राख्छौँ प्रभु। हाम्रो अवस्थाहरूलाई तपाईँको हातमा राख्छौँ। तर यो समयमा चाहिँ हामी केही पनि सोच्दैनौँ कि हामी तपाईँलाई मात्र सम्झन्छौँ। हाम्रो विभिन्न बोझहरूलाई, हाम्रो समस्याहरूलाई चाहिँ तपाईँमा बिसाउन चाहन्छौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद भन्न चाहन्छु। आज परमेश्वर तपाईँको वचनले भनेको छ, भजन सङ्ग्रह 42:1 र 2ले भन्दछ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरा प्राणले तपाईँको तृष्णा गर्दछ। हालेलुया। मेरो प्राण परमेश्वरको निम्ति तिर्खाउँछ, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? हालेलुया। अनि हरिणले चाहिँ जसरी पानीको तृष्णा गर्छ, त्यसरी नै परमेश्वर हामी यहाँ जतिजना छौँ अनि सबैजनाले चाहिँ तपाईँको आत्माको तृष्णा गर्दछ। हामी तपाईँको आत्माको तृष्णा गर्न आएका छौँ। तपाईँको आत्माले हामीलाई भर्नुहोस्। हालेलुया। तपाईँलाई धन्यवाद। आउनुहोस् मण्डली, हामी सबैजना मिलेर तृष्णा देऊ मलाई पवित्र आत्माको भन्ने गीतहरू गाएर अनि उहाँको आत्मालाई हामी हाम्रो हृदयमा बोलाउनेछौँ, हृदयमा बोलाउनेछौँ। र हामी तृप्त भएर आज हामी यो मण्डलीबाट हाम्रो घर फर्किनेछौँ। हामी सबै मण्डलीले भनौँ।
तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। पिउनेछु आत्मालाई
Yes, Lord.
मरुभूमिमा पानी खोज्ने यात्री झैँ।
तृष्णा देऊ मलाई,
तृष्णा देऊ मलाई पवित्र आत्माको।
Once again.
तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने
प्रभु, तपाईँले चाहिँ हामीलाई तपाईँको आत्माले तृप्त बना, जसरी गहिरोले गहिरोलाई खोज्दछ अनि तृषितले चाहिँ आएर पिउँदछ, त्यसरी नै प्रभु, म तपाईँलाई खोज्दछु। अनि प्रभु, हामी यहाँ जतिजना छौँ, हामी सबैजनाले तपाईँको आत्मालाई खोज्दछौँ। हामी तृषित छौँ प्रभु येशू, तपाईँको आत्माको तृषित छौँ। अनि तपाईँको आत्माको हामी भोको छौँ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँदछ। सांसारिक परमेश्वर जस्तो जो मृत छ, तिनीहरू जस्तो होइन प्रभु, तपाईँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु परमेश्वर। हालेलुया। एकछिन हामी मौन बस्नेछौँ। सायद हामीलाई परमेश्वरले वचनबाट केही पो भन्नुहुन्छ कि हाम्रो आफ्नै आत्मिक वृद्धिको निम्ति, ताकि हामी अझै प्रभुसँग नजिक हुन सकौँ। हामी हप्ता दिनभरि चाहिँ प्रभु तपाईँमा अझ नजिक हुनको लागि तपाईँले आज यो वर्सिपमा तपाईँको छोरा अनि छोरीहरूलाई तपाईँले उत्साहको वचनहरू, हौसलाको वचनहरू तपाईँले दिनुभएको होस्। तृषित छु, भोको छु, मलाई तृप्त पार्नुहोस्। तृषित छु, भोको छु, मलाई तृप्त पार्नुहोस्।
आउनुहोस् परमेश्वर, हामी धन्यवाद गर्दछौँ। आउनुहोस् परमेश्वर पवित्र आत्मा, तपाईँ हाम्रो हृदयमा आउनुहोस् प्रभु येशू। पवित्र बनाउनु भएको होस् प्रभु, हामीलाई ताजा बनाउनु भएको होस्, हामीलाई नयाँ तुल्याउनु भएको होस् प्रभु। तपाईँले हामीलाई चुन्नुभएको छोराछोरीहरूलाई चाहिँ हामी दैनिक रूपमा नयाँ हुन आवश्यक छ। हामी आत्मामा प्रभु नयाँ हुन सकौँ, सधैँ पुरानो हुने होइन। हामीलाई ताजा बनाउनु भएको होस्। जसरी हामीले खाना खाएपछि हाम्रो बल तागतहरू आएर हामी फेरि ताजा र फ्रेस हुन्छौँ, त्यसरी तपाईँको आत्माले हामीलाई ताजा बनाउनु भएको होस्, ताकि तपाईँलाई हामी धन्यवाद दिन सकौँ, तपाईँको राज्यको सुसमाचार प्रचार गर्न सकौँ। तपाईँले जसरी राज्यको सुसमाचारहरू सुनाएर अनि प्रार्थनाहरू गरिदिएर रोगी बिमारीहरूलाई निको पारेर प्रभु तपाईँले हामीलाई सेवा गर्न सिकाउनु भयो, त्यसरी हामीलाई तपाईँले सेवा गर्न सिकाउनु भएको होस्। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद यो समय हामीलाई दिनुभएको लागि। हामीले जानी नजानी गरेको स्तुति प्रशंसा प्रभु तपाईँले ग्रहण गर्नुभएको छ। हामी जस्तो तुच्छलाई तपाईँले चुन्नुभएको छ। हामी अयोग्य थियौँ प्रभु, तपाईँले हामीलाई योग्य बनाउनु भएको छ। हामीले समय पछि, हरेक अहिले पछि हामीले गल्ती गर्छौँ, हामीले भुल गर्छौँ, हामीले अपराध गर्छौँ, पाप गर्छौँ। यी सबै कुरामा प्रभु तपाईँले हामीलाई क्षमा दिनुहुन्छ। तपाईँले हामीलाई कहिले पनि हामीले गरेको गल्तीहरूलाई सम्झाउनुहुन्न। तपाईँले हामीलाई कहिले पनि हामीलाई चाहिँ प्रभु तपाईँले हामीलाई तुच्छ ठान्नुहुन्न, हामीलाई एक्लो राख्नुहुन्न प्रभु। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँले हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई फिक्री गर्नुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद गर्न चाहन्छु प्रभु येशू। तपाईँ हाम्रो एल शद्दाईको परमेश्वर हुनुहुन्छ, यहोवा निस्सी, यहोवा राफा, एल एलोनका परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँलाई धन्यवाद प्रभु येशू, यो समय दिनुभएको लागि। हामी मण्डली आउँछौँ, हाम्रो सबै कुराहरूलाई हामी यहाँ तपाईँका सामु राख्दछौँ। हाम्रो हरेक शारीरिक दुखाइ अनि मानसिक समस्याहरूलाई, हाम्रो दुःख पीडाहरूलाई हामी यहाँ राख्छौँ। हामीले मेहनत गरेर लिएर आएको फलहरू पनि प्रभु तपाईँ हामी यहाँ दिँदछौँ प्रभु। यो सबै कुराबाट प्रभु तपाईँको महिमा हुनुपर्दछ प्रभु। तपाईँको आज्ञाहरू हामीले पालन गरेर आएका छौँ। अनि प्रभु हामी सधैँ चाहिँ गरिरहन्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यो समय दिनुभएको लागि। तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी सबैजनालाई तपाईँले आशिष पुर्याउनु भएको छ। अनि प्रभु आजको वर्सिपमा प्रभु तपाईँले हामीलाई हाम्रो एक एकको जीवनमा चाहिँ हाम्रो हृदयमा प्रभु तपाईँले बोल्नुभएको छ भन्ने म विश्वास गर्दछु। अनि प्रभु तपाईँले हामीलाई उत्साह दिनुभएको छ भन्ने म आशा गर्दछु प्रभु। अनि प्रभु यो वर्सिपद्वारा प्रभु थोरैभन्दा थोरै तपाईँको छोराछोरीहरूले आशिषित हुनुभएको छ, आशिष पाउनुभएको छ भन्ने म विश्वास गर्दछु। र सबैभन्दा ठुलो कुरा चाहिँ प्रभु तपाईँको महिमा भएको छ भन्ने म विश्वास गर्दछु परमेश्वर। तपाईँलाई धन्यवाद यो छोटो समय प्रभु मलाई दिनुभएको लागि। प्रभु अहिले सबै समयलाई पनि म यहीँ राख्दछु प्रभु। तपाईँले आशिष दिनुभएको सबै कुराको प्रार्थना गर्दै आशिष माग्दछु येशू ख्रीष्टको नाममा। आमेन।